एउटा विमान आकस्मिक अवतरणको क्रममा दुर्घटना भएको छ, आगलागी भएको छ भनौँ, तर यो आगलागी भने साँच्चीकै नभएर परीक्षणको लागि आगो लगाइएको हो। नागरिक उड्डयन प्राधिकरण आइकाओको बाध्यकारी नियमअनुसार हरेक 2 वर्षमा अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त विमानस्थलहरूले यसरी नै परीक्षण गरेर एउटा विमान चाहिँ आगलागी बनाएर त्यहाँ घाइतेहरूको उद्धार कसरी गर्छन् भनेर आइकाओले यो परीक्षण लिने गर्छ र त्यो परीक्षण त्रिभुवन विमानस्थलमा यति बेला सम्पन्न भएको छ। विभिन्न हस्पिटलहरू र यहाँ आगलागी हुँदा फायर ब्रिगेडको टिमहरूले आगो नियन्त्रणमा लियो। त्यसै गरी नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले घाइतेहरूलाई उद्धार गरी विभिन्न हस्पिटलहरूमा यति बेला पुर्याइसकेका छन् र यो एउटा परीक्षणको लागि नागरिक उड्डयन प्राधिकरण आइकाओको नियमअनुसार यसलाई प्रक्रिया पुरा गरिसकेको छ र निकै सफल रूपमा यो परीक्षण सफल भयो भनेर यहाँ उपस्थित हुनुभएका नेपाल प्रहरी, नेपाली सेना र विभिन्न सम्बन्धित अधिकारीहरूले हामीलाई जानकारी दिइसक्नु भएको छ। र यो हेरेर यति बेरसम्म तपाईँहरूले सुनौलो नेपाल.कमलाई साथ दिनुभयो। यहाँहरूलाई सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ए, त्यो फोन एकचोटि न, त्यहाँ पैसा हालिदियो भन्छु म मोबाइल अफिसमा के मोबाइल फोन डायल गर्छु। 9851081945 510 81945 945।
ठ्याक्कै यही हो।
एक मिनटमा 14K गर्छु है मलाई।
भिडियो लाइभ फेसबुक।
कस्तो फोन गर्नु क्या
त्यो एउटा उद्धार गरेको अर्को मान्छे खिच्या
छैन।
ए ढकन
यस्तो मागा
के लाइभ हो तेरो सकियो। मान्छे उद्धार गरेर खिच्यो।
छैन, उद्धार गरेको छैन।
अहिले रेस्क्यु गरेको उसले यो असुविधा लेखेको छैन।
कहाँ रेस्क्यु गर्नु?
त्यो मान्छे जोड्यो मान्छे
छैन भने हावा कुरा नगर्नु।
उतापट्टि डोजरले उ गरेको राम्रो।
कहाँ? ल फोटो फोन उठाएन ल, म कति छ त्यति मात्रै गरिदिन्छु म। भैया।